भनिन्छ विकास गर्न पैसा वा बजेट चाहिन्छ। पैसा बिना न कुनै बाटोघाटो बनाउन सकिन्छ, न भवन, पुलपुलिसा र अन्य पूर्वाधार नै। तर बजेट भएर पनि उचित प्राविधिक अध्ययन बिना गरिएको विकास कसरी निर्माण पूरा नहुँदै अलपत्र पर्छ भन्ने उदाहरण चाहिँ अहिले इलामको सन्दकपुर गाउँपालिकाको निर्माणाधीन अस्पताललाई हेरे पुग्ने भएको छ।
बर्खा लागेपछि एकदम मुटु चिउचिउ नै हुन्छ, रातभरि टर्च बालेर चाहिँ उँभो हेर्नुपर्छ होइन। र कति बेर घर सर्ने, कति बेर छिमेकी कहाँ जाने हो कि कहाँ जाने हो कि एकदम अप्ठ्यारो अवस्थामा पुगिराखेको छ, जोखिम पुगेको छ। लगायत यहाँबाट यो फुट्नु हो भने गाउँै एउटा तल मुढे टोल होइन, यो ढुङ्गे टोलै यसले समाप्त गरिदिन्छ।
अरूतिरका निर्माण कार्यमा प्राय निर्माण व्यवसायीले काम अलपत्र पारेको गुनासो आइरहन्छ। तर 13 करोड 17 लाख रुपियाँमा अस्पताल बनाउने ठेक्का लिएको निर्माण कम्पनीले यहाँ चाहिँ काम गर्न पाऊँ भनेर आफै सन्दकपुर गाउँपालिकालाई पटक पटक पत्राचार गर्नु परिरहेको छ। सर्वसाधारणलाई गाउँघरमै गुणस्तरीय सेवा दिन सङ्घीय सरकारले केही वर्षअघि प्रत्येक पालिकामा अस्पताल बनाउने योजना र कार्यक्रम ल्यायो। कार्यक्रम मात्रै ल्याएन, कतिपय पालिकामा अस्पताल बनेर सञ्चालन नै भइसके र कतिपयमा धमाधम बनिरहेका छन्। तर सन्दकपुर गाउँपालिकामा भने अहिलेसम्म न कतै अस्पतालको चिनो बानो छ, न अस्पताल बनाउने काम नै निरन्तर छ। बरु गाउँमै अस्पताल बन्छ भन्ने खुसीले 10 रोपनी जग्गा निशुल्क दिएका स्थानीय नै अहिले 4 वर्षअघि भवन निर्माणका लागि घडेरी खारेर अलपत्र पारिएका ठाउँमा बगिरहेको पहिरोको जोखिममा छन्।
अब 6 वर्ष भयो यो अलपत्र अवस्थामा चाहिँ नि परेको, यो 6 वर्ष भयो। र यसपालिको हाँडी घोप्टे पानीले चाहिँ अब यता छिमेकीलाई शुद्ध माथिबाट भल अनियन्त्रित भएर गएर छिमेकीलाई हान्यो। मलाई त अब यो वर्षेनी हानिरहेकै छ। यो घर एकदम जोखिमपूर्ण अवस्थामा छ र यसको पूर्णता यसले यो अस्पतालले पाओ।
यहाँ 2078 जेठ 28मा अस्पताल बनाउन ठेक्का लाग्यो। 15 शैय्याको अस्पताल भवन बनिसक्नुपर्ने सम्झौता मिति थियो 2081 जेठ 3 सम्म। सरकारी निकायकै व्यवस्थाका कारण काम अघि नबढेपछि म्याद थपियो 2082 भदौ 5 सम्मलाई। तर न अहिलेसम्म सम्झौता अनुसार काम भयो, न करोड रुपियाँ हाराहारी खर्चेर बनाइएको घडेरी नै सुरक्षित रह्यो। उल्टै अहिले यो ठाउँमा अस्पताल बनाउन थालिएको कामले निम्त्याएको जोखिम रोक्न मात्रै थप 3 करोड हाराहारी रकम खर्च लाग्ने अध्ययन प्रतिवेदन आएको छ। यस्तो प्रतिवेदन आएपछि अस्पताल निर्माण कार्य झनै अन्यलतिर धकेलिएको छ। 2078 सालमा बनाउन थालिएको 15 शैय्याको अस्पताल भवन निर्माण कार्य यतिसम्म अलपत्र छ कि यतिका वर्ष बित्दा न अब अस्पताल बन्ने टुङ्गो छ, न त्यसभन्दा मुनिको गाउँ नै सुरक्षित।
मेरो चाहिँ एकदम डिटेलली रूपमा स्पेसल्ली म के भन्न चाहन्छु भने हामी पीडित छौँ होइन, सन्दकपुर अस्पताल बन्नुपर्छ, यो पहिरो नियन्त्रण हुनुपर्छ, नियमन हुनुपर्छ होइन। मेरो घर लगायत अरू अन्य छिमेकीको घर बास उठ्नु हुँदैन, धनजनको क्षति हुनु हुँदैन होइन। बर्खा लागेपछि हामीलाई ज्यादै जोखिम छ, यो जोखिमबाट मुक्त चाहिँ मन्त्री परिषद स्थानीय तहले गरिदिनुपर्छ।
यहाँको 13 रोपनी जमिनमा अस्पतालका लागि घडेरी बनाइएको छ भने 37,29,000 रुपियाँ खर्चमा 94 मिटर लम्बाइ र 4 मिटर उचाइको पर्खाल, पाइप, सोलिङ, ढलाई र चट्टान कट्टान लगायतका काम गरिएको छ। यति भएर पनि थप काम किन अघि बढेन त?
अब यो विषयमा अहिले चाहिँ काम किन र किन ढिलो भएछ, किन काम अगाडि बढेन भने यो विगत वर्ष पनि यतातिर पानी, हाम्रो यो सन्दकपुरमा पनि गत वर्ष पनि पानी ठुलो पानी नै आएको थियो। त्यतिखेर चाहिँ ल्यान्डस्लाइडमा थप भएको हो। त्योभन्दा अगाडि घडारी चट सम्याइसके पछाडि, सम्म भए पछाडि सुरुमा चाहिँ सुक्खा पहिरो आयो क्या, तर सानै आयो। त्यस पछाडि अर्को वर्षको बर्सातको सिजनमा चाहिँ त्यो पहिरो चाहिँ बढ्दै गयो क्या, बढ्दै गयो। बढ्दै गए पछाडि लगभग त्यो चाहिँ सम्याएकोदेखि लगभग 15 मिटर जति माथिसम्म मा गयो। र यो वर्षको पानीले गर्दाखेरि माथिल्लो हाइवे जुन देउराली यताबाट विपनाटे, बरबटे, देउराली, सन्दकपुर जाने बाटोकोमा होम पाइप राखेको थियो, होम पाइपसम्म पुगिसकेको छ। हामीले घडेरी सम्याएकोमा जम्मै छोपिदिएर यस्तो स्लोपमा गएर माथिसम्म पुगिसकेका छन्। त्यो चाहिँ अब त्यो ठाउँमा अब काम गर्न सकिन्छ सकिँदैन।
अस्पताल भवन निर्माणलाई सङ्घीय सरकारबाट बजेट नआएको पनि होइन। सुरुमा 1 करोड 40 लाख आयो, त्यसमध्ये 20 लाख रुपियाँमा विस्तृत परियोजना प्रतिवेदन तयार गरियो।
र बाँकी रकम ठेकेदारलाई पेस्किदिएको छ। आर्थिक वर्ष 2081-82 मा अस्पताल बनाउन 1 करोड 36 लाख रुपियाँ आयो, त्यो फ्रिज भयो। त्यही वर्ष पहिरो रोकथामलाई भनेर 15 लाख रुपियाँ आयो, त्यो पनि फ्रिज भयो। पहिरो रोकथामकै लागि आएको अर्को 36 लाख रुपियाँ पनि काम गर्न नसकेरै फ्रिज भयो। पटक पटक बजेट नै फ्रिज भएपछि चालु वर्ष भने यो अस्पताल निर्माणलाई बजेट आएन। आयो त यहाँ अस्पताल बनाउन नमिल्ने र बनाउनै परे अहिलेसम्म निम्तिएको जोखिम रोक्न मात्रै थप 3 करोड रुपियाँ लाग्ने भूगर्भविदको रिपोर्ट। अस्पताल भवन बनाउन जग्गादान लिएर 13 करोड रुपियाँभन्दा बढी खर्चमा ठेक्का समेत लगाएर छँदा खाँदाको भूभाग भत्काएर गाउँलाई नै पहिरोको जोखिममा पारेपछि सन्दकपुर गाउँपालिकाले भूगर्भविद बोलाएर यहाँको भौगर्भिक अध्ययन गर्न लगायो। करिब साता अघि यहाँको अध्ययन गरी स्ट्रेन्थ इन्जिनियरिङ कम्पनीले गाउँपालिकालाई बुझाएको प्रतिवेदनमा यहाँ अस्पताल बनाउँदा भएको जोखिम रोक्न मात्रै थप 3 करोड रुपियाँ चाहिने उल्लेख गरिएको छ।
भूगोल विज्ञहरू आएर सबै ठाउँमा चाहिँ सोइल टेस्ट गरेर अब उहाँहरूको रिपोर्ट अनुसार त्यहाँ काम गर्न सकिन्छ सकिँदैन, त्यहाँ चाहिँ अब घर बनाउन उपयुक्त हुन्छ हुँदैन, त्यो विषयमा चाहिँ उहाँहरूको सिफारिस जस्तो आउँछ। बनाउनु उपयुक्त हुन्छ भने कति बजेटमा बनाउन सकिन्छ र बनाउनु हुँदैन भने पछाडि के कारण बनाउन सकिँदैन, ठेक्कालाई चाहिँ के गर्ने, अगाडि बढाउने कसो गर्ने भन्ने त्यति छ यसमा।
अस्पताल बनाइएका कारण मात्र होइन, करिब 135 मिटर माथि निर्माणाधीन केचना कञ्चनजङ्घा सडकको नाली समेत यही घडेरीमा पुग्न थालेपछि बर्खामा जोखिम अझ थपिएको छ। बनाइसकिएको घडेरीमा दर्जनौ ठाउँमा धाँजा फाटेको छ भने मेसिनरी पर्खाल चर्केर लड्ने अवस्थामा छ। अस्पताल भवन बनाउन लगाइएको ठेक्काको म्याद सकिएको 5 महिना बित्दा सन्दकपुर गाउँपालिकामा अस्पताल भवन निर्माणको पुरानो ठेक्का तोड्ने वा उसैलाई काम लगाउने भन्ने पनि दोधार छ। अब ठेक्काको म्याद थप्न नमिल्ने, थप्नु पर्ने नै भए पुरानो सम्झौता रकममा थप व्ययभार पार्न नहुने कानुनी व्यवस्थाले पनि अस्पताल निर्माण प्रक्रिया कसरी अघि बढ्छ भन्ने अब निश्चित छैन।
यो वर्ष त पैसा पनि आएको छैन र हामी चाहिँ यो महाविपद जुन अस्तिको पानीले गर्दाखेरि त माथिको बाटोसम्म नै पहिरो पुगिसकेको छ। थोरै खर्चमा ल्यान्डस्लाइड सपोर्ट गर्न सक्यो भने त्यहीँ पनि बन्न सक्छ। तर यो बजेट चाहिँ हस्पिटल बनाउने कि नबनाउने, अब जस्तै स्वास्थ्य मन्त्रालयले पनि यसलाई यही ठाउँमा बनाउनु उपयुक्त हुन्छ हुँदैन, स्वास्थ्य जस्तो संवेदनशील अस्पताल बनाउन छ र माथि महाकाल ठुलो पहिरो आइरहेको छ, त्यहाँ बनाउन सकिँदैन। अब त्यो त प्राकृतिक विपदबाट आएको हो, यो चाहिँ अब हामी र कन्ट्र्याक्टर र स्थानीयवासीले गर्दा पनि त्यो आएको होइन। अब हुन त त्यहाँ त अब स्थानीयवासीको पनि जग्गा चाहिँ धरापमा छ, घरै धरापमा छ, माथिसम्म राजमार्गै नै सन्दकपुरको बाटो राजमार्गै नै स्थिति धरापमा भइसकेको छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अब प्राकृतिक विपदले गर्दाखेरि त्यहाँ चाहिँ अब हस्पिटल जस्तो चिज अलिकति अब विज्ञ नै अब भूगोल विज्ञसँग नै सल्लाह लिएर हामी गर्नुपर्ने हुन्छ।
20 लाख रुपियाँ खर्चेर गरिएको आयोजनाको डिपिआर चाहिँ कसले बनाएको थियो होला, जबकि भवन बनाउनु पर्ने ठाउँमा घडेरी नै खाली नसकी काम गर्नै अन्यल हुने अनि 13 करोड 17 लाख रुपियाँमा ठेक्का लगाइएको कामको प्राविधिक इस्टिमेट झनै कस्तो थियो होला, भवनमा एउटा इँटा लगाउन नपाउँदै भौगर्भिक अध्ययन नै गर्नुपर्ने।